पाँचथरको फाल्गुनन्द गाउँपालिका 5मा निर्माणाधीन सहकारी संस्था भवनको सेफ्टी ट्याङ्की खोल्ने क्रममा निसासिएर एक मजदुरको मृत्यु भएको छ भने 3 जना बेहोस भएका छन्। फाल्गुनन्द 5 स्थित घुर्विसे पञ्चमी सहकारी संस्थाको भवन निर्माणका क्रममा सेफ्टी ट्याङ्कीमा ढलानपछि प्रयोग गरिएका काठ बाँस झिक्न खाल्डोभित्र पसेका 38 वर्षीय रत्न चेम्जोङको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। बुधबार साँझ करिब 5:30 बजेतिर उनीहरू अचेत अवस्थामा फेला परेका थिए। प्रहरीका अनुसार घटनामा 24 वर्षीय भीष्मा चेम्जोङ, 40 वर्षीय बिरु चेम्जोङ र 30 वर्षीय संगीत चेम्जोङ बेहोस भएका छन्। उनीहरूलाई तत्काल उद्धार गरी उपचारका लागि इलाम अस्पताल लगिएको थियो। उपचारकै क्रममा रत्न चेम्जोङलाई चिकित्सकले मृत घोषित गरेका हुन्। प्राप्त जानकारी अनुसार मृतक रत्न सहित भीष्म र बिरु ट्याङ्की खोल्न खटिएका मजदुर थिए भने संगीत उनीहरूको उद्धार गर्न जाँदा बेहोस भएका थिए। अहिले संगीतको होस फर्किएको छ। श्रमिक बेहोस भएको खबरपछि प्रहरी चौकी फातेपबाट प्रहरी सहायक निरीक्षक शेरबहादुर राईको नेतृत्वमा प्रहरी टोली तथा स्थानीयले उद्धार गरेका थिए। उद्धार सम्भव नभएपछि एस्काभेटर प्रयोग गरी बाटो बनाउँदै उद्धार गरिएको प्रहरी राईले जानकारी दिए। राईका अनुसार करिब 10 मिटर गहिरो सेफ्टी ट्याङ्कीभित्र अक्सिजनको मात्रा कम भएकाले उनीहरू निसासिएका हुन्।
निकाल्नु पसेको मान्छे चाहिँ भित्र फसेको।
ए, त्यसो गर्दा समस्या भयो त।
लेट भयो नि त निकाल। मान्छे चाहिँ अलिक हट्ता हुन्छ, मान्छे हटाउनु हौ।
निकै जोखिम अवस्थाबाट चाहिँ उहाँहरूलाई चाहिँ निकालिएको छ र थप उपचारको लागि उहाँहरूलाई चाहिँ अस्पताल लाने तयारी गरिँदैछ। यसरी चारजना कामदारहरू
कति वर्ष जतिको
यसरी उपचार गर्दै अगाडि बढाइराखिएको छ, लगिराखिएको छ।
ठिकै छ।
बिरुवाले अथवा हो, के के नाम छ सर?